अन्धाधुन्दा दोहोरो फायर छ, गोली त कति चलाएको छन् कति चलाएको कहाँबाट गएको छन् कहाँबाट आवाज मात्रै यो कानमा आउने।
अह,
अब आफ्नै टाउको छेडेर गयो नि त्यति बेला थाहा हुने कुरो भएन।
त्यस्तो भीषण थियो नि सर?
त्यस्तरी अब तेल फालेर आगो लाएर अघिल्लो मेन गेट साइडमा चाहिँ अब तेल फालिहाले भए आगो लाग्थ्यो।
हो, प्लान चाहिँ त्यो थियो।
अब पलान त्यो थियो। वरिपरिबाट घेराबन्दी गर्ने र पुरै बोराहरूमा माटो भर्ने र त्यही माटोको बोरा अगाडि सार्ने, डिफेन्स त्यसलाई कभर बनाउँदै त्यहीमा राइफल राख्दै हान्दै अगाडि बढ्ने।
ए
फेरि अर्को एलएमजी लिएर आइयो गएर, दुईवटा एलएमजी, अनि त्यहाँबाट दुईपट्टि पुलका दुईपट्टि अल्का अल्का डाँडा छ नि त त्यो पुलको पारिपट्टि एलएमजीले हान्ने, हेलिकप्टर आयो भने तल साथीहरूलाई कटाउने, गाडीको वरपर दायाँ बायाँ झ्यालमा सुद्धा माउरीको के भन्छ गोलामा माउरी झुन्ड्या जस्तो हाम्रो बसमा त्यस्तै मान्छे झुन्डेको ल, त्यस्तरी मान्छे पुरै माथि माथि मतलब 15-20 मिटरमा आइसक्यो आगोको लप्का गएको थियो।
ओहो
सबै साथीहरू ब्याक भइसकेपछि लास्टमा अनि त्यहाँबाट अनि बचेका के।
सर, यहाँलाई हाम्रो टप नेपाल टिममा स्वागत छ।
धन्यवाद,
अहिले पछिल्लो समयको दिनहरू चाहिँ सन्चै हुनुहुन्छ।
एकदमै सन्चै भन्नुपर्छ।
आज चाहिँ हाम्रो यो संयोगले भेट भएको छ सर, होइन? यो भेट भएको बेलामा यो रम्भापुरको विषयमा सर, तपाईँ स्वयं चाहिँ फिल्डमा त्यो पनि अग्रमोर्चामा खट्नु भएको थियो भन्ने चाहिँ सुन्छु मैले। त्यसको तयारी चाहिँ कसरी भएको थियो सर? त्यो रम्भापुरको बहुचर्चित रहेछ सर, होइन? यो क्षेत्रको चाहिँ त्यो लडाइँ
हो त्यो होला। अब यो युद्धकालीन पिरियडका युद्धका लडाइँका कुराहरू आफैमा अहिले यसो गर्दाखेरि कहाली लाग्दछन्।
कहिले लाग्दछन्? हो
अब कतै यसो हामी आफै सम्झिन्छौँ, अब त्यति बेलाका शाही नेपाली सेनामा सशस्त्र प्रहरी या जनपद प्रहरीमा हुने साथीहरूले पनि सम्झिनुहुन्छ होला होइन।
हो हो
हामीले जुन उ गऱ्यौँ त्यो आफैमा अहिले यसो हेर्ने भने कता कथा जस्तो लाग्छ, कसैलाई त्यो मनोरञ्जनको विषय बन्ला, कसैलाई यो दन्ते कथा जस्तो पनि लाग्ला, तर प्र्याक्टिकल्ली त यो रियल घटना हो नि त होइन।
हो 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 हो
अब एक समयमा नेपालमा भएको सिभिल वारमा को बेलामा भएका घटनाहरूमध्येको तपाईँले भने जस्तै एउटा चर्चित घटना चाहिँ हो।
हो हो
फेरि अब त्यो घटना हामी कञ्चनपुरबाट म चाहिँ विशेष गरी अब यता बाँके बर्दियातिरको अलिक चिन्जान भौगोलिक हिसाबले सबै चिन्जान चिन्ने, अलिकति यहाँको भूगोलमा दखल राख्ने भएको हुँदाखेरि मलाई ल तपाईँ तयारी गर्नुहोस् अगाडि तल गएर तल साथीहरूले एक ठाउँ हेर्नु भएको छ अरे, अनि त्यहाँबाट कुरा चाहिँ गोप्य रहोस्, स्थान चाहिँ फलानु हो, तपाईँभन्दा बाहिर नजाओस् होइन।
हो हजुर हजुर ए ए ए ए ए हजुर
अनि तल कताको बर्दिया कि कहाँको टिकापुरको नगरपालिकाबाट ल्याएको एउटा दमकल छ अरे, त्यसलाई पनि अब क्रान्तिकारीहरूले सबैलाई के भने अस्त्रको रूपमा प्रयोग गर्नुपर्छ, एउटा हतियार त्यो पनि हुनसक्छ हाम्रो।
ए ए
अनि हार्बर त्यो पेरिमिटर पनि सानो छ अरे त्यहाँ, अनि काठका केही संरचनाहरू छन् रे त्यो आरक्षभित्रको ऊ पोस्ट भएको हुँदाखेरि, अनि अब नफरी पनि सानै छ अरे, धेरै ठुलो टुक्री छैन अरे, म्याक्सिमम् भयो एउटा कम्पनी होला, नत्र भने एउटा कम्पनी पनि पुरा छैन होला।
ए ओ ओ ओ ओ
अब त्यो त जुर्को उचाल्न सकिन्छ, लो तपाईँहरू गएर तल गर्नुहोस् भनेपछि म चाहिँ त्यहाँबाट यहाँ आएँ।
कमान्डरहरूले आदेश दिएपछि होइन?
यहाँ अरू साथीहरूले हेर्नु भएको रहेछ, कुन कुन कमान्डरले हेर्नु भएको थियो मलाई त्यो ठ्याक्कै थाहा भएन।
ए ओ
तर माथि अब अहिले हाम्रो त अब अहिले जनार्दन शर्मा प्रभाकर, अब उहाँ नै कमान्डर होइन।
ए हजुर ओ
अनि त्यसपछि आएर कालीबहादुर खाम विविध भिसी, त्यति बेलाको डिभिजन भिसी हो नि त उहाँ, डिभिजन कमान्डर डिभिजन भिसी।
ए अ ओ ओ
अब म कालीबहादुर खाम दाइसँगै बस्ने भए आउँदाखेरि अनि त्यहाँबाट लो अब यो काम विकासलाई दिउँ भन्ने भयो।
ए
अब म अब गाडी घोडा सबै चलाउन जानेको मान्छे होइन, यो क्षेत्रसँग रुचेको गाडी घोडा साधन सुविधा सबै चलाउन सक्ने।
ए यो क्षेत्रसम्म रुचेको ओ
अब म आफू प्रायः त्यति बेला अब मोटरसाइकलमै हिँड्थेँ नि त, प्रायः म जनयुद्धकालभरि त मोटरसाइकलमै हिँडेको मान्छे हो, तराईमा खेलेँ मोटरसाइकलमै हिँडेँ।
ए हजुर हजुर ओ हजुर
अनि त्यहाँबाट ल तपाईँ बाइक लिएर सुइँ तल जानुहोस् भन्यो, म त्यो आफ्नो पर्सनल सेक्युरिटीको पनि लिएँ, म सुइँ तल आइहालेँ, यहाँ आएँ।
हजुर
यहाँ आएपछि अनि त्यहाँबाट वहीँ अलि मलाई यस्तो यस्तो गर्नुपर्छ, त्यो दमकललाई चाहिँ के गर्ने भन्ने भयो।
ओ
अनि त्यसरी के मोडिफाई गर्नु पर्ला, अनि त्यहाँबाट हुन्छ भने चाहिँ के गर्ने भन्ने भयो।
ए
अब हाम्रो सेटमा प्रायः कुरा भइरहन्थ्यो। अब दमकलको नाम पनि हामीले छुट्याइराखेका थियौँ त्यति बेला, एक नम्बर भनिन्थ्यो कि त्यसको कोडमा एक नम्बर, कोडमा एक नम्बर भनिन्थ्यो।
ए कोर्टमा चाहिँ अँ ए अँ
अनि त्यहाँबाट ल यो अब एक नम्बर यो गर्ने, एक नम्बरमा यो गर्ने भनेपछि अनि त्यहाँबाट बाँके यो गिजरा फार्मको चिनी मिलको त्यो फलामको ठुलो ड्रम थियो कि, त्यो यहाँ आएर ट्र्याक्टरमा लोड गरेर बर्दियाको सोह्र बिघा भन्ने ठाउँ कमल खरेलको घरमा लगेर म उता लखनऊ गएँ।
ए अँ
त्यहाँबाट कानपुरबाट सिङ्गल फेस वेल्डिङ मेसिन किनेर ल्याएर पुरै त्यहाँ काटेर अनि काटेर त्यो वेल्डिङ गरेर त्यो अगाडि ग्लासमा सिसामा चाहिँ त्यो सानो यस्तो यस आकारको लेखेर के अरे त्यो ड्राइभरले मात्रै हेर्न मिल्ने,
हजुर ए ए
गोलीहरू चाहिँ नछिर्ने भनेर त्यस्तो खालको बनाइयो।
मोडिफाई गर्नुभयो।
त्यसलाई मोडिफाई चाहिँ गर्यो।
हो।
तर ठ्याक्क कस्तो हुन्छ नि, अगाडि इन्जिनको आफ्नो बच्ने मात्रै मोडिफाई भयो, त्यो गाडी बचाउने मोडिफाई भएन।
ए
कसैको दिमाग नपुगेको हाम्रो।
हो
अब इन्जिनमा चोट परेपछि, इन्जिनमा या मोटरहरू खसेपछि या इन्जिनमा गोली लागेपछि गाडी बन्द हुन्छ, गाडी बन्द भएपछि त्यो तेल फाल्दैन गाडीले, होइन?
हो हो हो
अनि एउटा खालको तेल फालेर आगो लाएर अब वहीँसम्म आगो त लाग्थ्यो लाग्थेन, तर वरिपरि आगो लाग्यो भने उनीहरू नि हतोत्साहित हुन्छन् र छिटो के अरे सरेन्डर गर्छन्।
हो हो
अब दमकलले खै टाढा फाल्छ, फाल्न त 10, 15, 20 मिटर टाढा फाल्ला, 20-30 मिटर फाल्ला, त्यति टाढा ब्यारेकसम्म त त्यो तेल कुनै हातमा पुग्थेन।
हो हो हो
त्यहाँदेखि 20-25 मिटर ओरै गाडी थियो, पाइप लगेर गेटसम्म पुऱ्याएको थिएँ।
हो
अनि त्यहाँबाट गेटमा पुऱ्याएर त्यो गेटबाट त्यो वरपरको अगाडिको टेनल एक साइड, त्यसको 20-25 मिटरको रेन्जमा चाहिँ अघिल्लो मेन गेट साइडमा चाहिँ अब तेल फालिहाल्यो भए आगो लाग्थ्यो।
हो हो। प्लान चाहिँ त्यो थियो।
अब पलान त्यो थियो, आगो लाग्थ्यो। आगो लागिसकेपछि लो अब अगाडि आगो लाग्यो, ध्वस्त भयो अब भनेर माइकिङ साइकिङ गरेपछि अब सबैतिर आगो लाग्छ, अब लो अब होइन अब भनेपछि उनीहरूले चाहिँ अब सरेन्डर गर्छन्। अब यो चाहिँ धेरै गोली खर्च नगरेर अब आगो लगाएर डढेलो लगाएर तर्साएरै हतियार लिन्छ भन्ने त्यस्तो सामान्य सोचबाट
हो। कमान्डर लेभलमा पनि यही थियो सर?
यही सल्लाह हो कि, यही सल्लाह हो कि।
यही थियो है। ए
अनि त्यहाँबाट त्यहाँ त्यही भयो। अनि सबैलाई प्रशिक्षण के गर्यो यस्तो यस्तो छ, फेरि फेरि सानो छ, नफेरी पनि सानै छ, वरिपरिबाट घेराबन्दी गर्ने र पुरै बोराहरूमा माटो भर्ने र त्यही माटोको बोरा अगाडि सार्ने डिफेन्स, त्यसलाई कभर बनाउँदै त्यसमा राइफल राख्दै हान्दै अगाडि बढ्ने।
ओ ए ओ हो ए ए
तराई हो, तराईमा न त क्षति भयो, बढी बिहोरिन्छ होइन।
हो
अनि त्यहाँबाट अब उनीहरूलाई रुखहरू पनि बसेर हुँदैन, त्यहाँ हानिहाल्छ।
हो
कुसुममा हामीले मार नराम्रोसँग मार खाएको त्यहाँबाट हाम्रो शिक्षा छ।
हो। शिक्षा छ। हो।
त्यो भनेर अब के गर्ने त भन्दाखेरि त्यहाँ चाहिँ पुरै बोराहरू सबले बोरा लैजाने, बेल्चा लैजाने, माटो लैजाने, अनि त्यहाँबाट माटो भर्दै बोरा सार्दै बोरा सँगसँगै अगाडि जाँदै गर्ने।
आर्क बनाउने
अर्का बोरा आर्मी क्याम्पको मेन गेटमा त लगभग एक मान्छे बराबरको बोराको चाङ लगाइसकेको थिएँ माटो भरेर, त्यत्रो लडाइँकै बिचमा।
कभर। ए हो हो।
अनि सबले त्यहाँबाट के भन्नु वरपरबाट चौतर्फी फायर चाहिँ पुरै ब्यारेकभित्र केन्द्रित गर्ने र अनि त्यहाँबाट अगाडिपट्टिबाट चाहिँ दमकलले अनि त्यहाँबाट त्यो डिजल र मट्टीतेल हालेको त्यो मिश्रित घोललाई फालेर अनि आगो लाउने।
गर्ने। हो हो
आगो लगाएपछि उनीहरू तर्सित हुन्छन्, चारैतिरबाट घेरिया छन् तिमीहरूलाई भनेपछि अनि उनीहरूले सरेन्डर गर्छन्।
हो हो।
यो चाहिँ कुनै बिना क्षतिको उपलब्धि हुन्छ भन्ने।
योजना हो।
उता पनि अब यता पनि उता पनि जति गोली लगाएर मरे मरे मरिहाल्यो, घाइते भइहाल्यो, नत्र नि कतै पनि क्षति हुँदैन, तर हतियार चाहिँ सहजै र सरलै सहजै आउँछ भन्ने चाहिँ भयो।
हो भन्ने भयो। हो
भइसकेपछि अनि यही अनुसारले सर्कुलर पनि भयो र प्रशिक्षण पनि भयो।
हो। त्यो प्रशिक्षण चाहिँ कुन थियो भूगोलमा सर? त्यो फर्मेसन चाहिँ कहाँ थियो त्यो बेलामा?
आरक्षीभित्र थियो, आरक्षीभित्र थियो, यता दानुताल भन्ने ठाउँतिर थियो।
आरक्षीभित्र है? ए ए हजुर, सिङ्गो टिम चाहिँ त्यहाँ छ।
आरक्षीभित्र दानुताल भन्ने आर्मीको पोस्ट छ त्यहाँ, हो त्यहीँ थियो, त्यतैतिर थियो।
ए ए
अब म त जाने आउने गरेर थिएँ त भुरियाङको भित्र, कर्मलाबाट भित्र जान्छु त्यो दानुताल भन्ने ठाउँ, उता हर्रेकाँडा जाने बाटोमा।
ओ ओ ओ ओ
अनि त्यहाँबाट त्यहाँ थियो उनीहरू। अब त्यहीँ प्रशिक्षण भयो, म यो प्रशिक्षण गएको छैन, अनि यही स्पिडमा प्रशिक्षण भयो भन्ने मैले थाहा पाएको छु।
ओ ओ
अनि त्यसपछि अनि त्यहाँबाट लो भन्ने भयो। अब यता कहाँ ठाउँ ठाउँबाट ड्रममा अरूमा तेल सेल ल्याएर ट्याङ्करमा भर्ने काम पनि भयो, सबै भयो। अनि त्यो ट्याङ्कर चलाउन सिक्ने, तेल फाल्न सिक्ने अरू ड्राइभरहरू हुनुहुन्थ्यो छुट्टै, उहाँहरूले त्यो काम गर्नुभयो, सबैलाई आफ्नो जिम्मा थियो, त्यो अनुसार काम गर्नुभयो।
हो हो
अब लास्ट आवरमा आएर अनि त्यहाँबाट त्यो ड्राइभरहरूले नि इन्जिनलाई बचाउनुपर्छ भनेर भनेनन्।
हो
अब मलाई पनि त्यो सुझबुझ आएन, शुद्धि आएन।
हो।
अनि मैले यसरी यसरी मान्छेलाई चाहिँ गोली नलाग्ने बनाएको छु, अनि त्यहाँबाट हुन्छ भने त्यति बेला हेभी चलाउने ड्राइभर पनि धेरै पाइन्थेनन् होइन, हेभी ट्रक चलाउने अब दमकल चलाउने ड्राइभर पनि धेरै हुन्थेनन्।
ए हजुर। हो
अब हामी चाहिँ चारजना मान्छेहरू थियौँ, हामी म लगायतका हेभी गाडी चलाउनेहरू, हेभी गाडी चलाउन सक्ने महाजु,
हो। तपाईँ स्वयं पनि ड्राइभर हो? हजुर। ए
महाजु अनि महाजु, म अनि राकेश र अर्जुन भन्ने एकजना, चारजना।
ए
राकेश भन्ने अहिले वैद्यको सैन्य प्रमुख हुनुहुन्छ क्या हो।
ए हजुर।
हामी चारजना चाहिँ थियौँ।
ए ए हजुर।
अनि त्यहाँबाट अब चारजनामा मेरो चाहिँ विशेष जिम्मा त्यो अब त्यसलाई मोडिफाई गर्ने, व्यवस्थापन गर्ने र म त्यसकै कमान्डर भइहालेँ, त्यो दमकलकै कमान्डर म कमान्डर भएँ।
हो हो
चलाउने ड्राइभरहरू अर्जुन भन्ने साथी र राकेश भन्ने हुनुहुन्थ्यो, महाजु भन्ने एकजना उहाँ ट्र्याक्टर स्याक्टर यता घाइते ओसार पसारमा अरू गाडी चलाउनेमा हुनुहुन्थ्यो।
हो हो
अब म चाहिँ विशेष त्यसकै कमान्डर भएर गएको थिएँ फेरि।
ए, त्यो दिनको लागि सम्झ्यौ त सर, त्यो दिन चाहिँ तपाईँहरूको टिम चाहिँ फरक र जनमुक्ति सेनाहरूको टिम चाहिँ फर्मेसन र सँगसँगै गयो नि होइन?
होइन, म पनि होइन, सँगै हामी सेना पनि सबै गयो अगाडि गएर त्यहाँ फायर सायर सब खुलिसक्यो।
हजुर।
खुलिसकेपछि
बेलुकी कति बजीतिर सर लगभग?
फायर त खोइ कति बेला खुल्यो, हामी त फायर खुलिसकेपछि गयौँ नि त। त्यहाँ लडाइँ भइसकेको थियो कि हामी जाँदाखेरि लडाइँ उता चलिराखेको थियो।
ए ए अँ
अनि बाहिर एउटा थोत्रो टिप्पर खडा थियो, टिप्पर खडा थियो, पछाडिपट्टि त्यसमा गिटी लोड गरेको थियो।
अँ टिप्पर। ए
अनि मैले हाम्रो एकजना साथीलाई टिप्परलाई ब्याक गरेर लग र त्यो पछाडिको ट्रली चाहिँ उठाइदेऊ, हाइड्रोलिक उठाइदेऊ, उठाएर लिएर जाऊ र त्यहाँ त्यसले कभर गर्छ, त्यसकै कभरमा पछि दमकल लान सजिलो हुन्छ।
ओ ए ए
हामी सामान्य रेकी गरेर त्यो टिप्पर हो कि काठ, एउटा काठ बोकेको कि टिप्परै हो, एउटा काठ बोकेको थोत्रो ट्रक थियो क्या, एउटा टिप्परै थियो तर गिट्टी लोड गरेको थियो क्या त्यसमा।
भन्नुभयो तपाईँले? ए ए
अनि त्यही लिएर जाऊ भनेर भनेको, त्यसमा नि अगाडि चक्कामा गोली लागेको छ र हावा थिएन, त्यही पनि साथीले लिएर जाने प्रयास गर्नुभयो, त्यो पनि पछि सकेनन्।
ए सफल भयो। अँ
पछि छोड्नु अब जे हुन्छ हुन्छ, दमकलै छिराऊ भनेर फेरि दमकल छिरायो, दमकलको पनि इन्जिनमा गोली लागेपछि दमकल पनि वहीँ गेटमा भित्रैभन्दा वहीँ गेटमै पुऱ्यायो, मेन रोडबाट भित्र वहीँ आर्मी गेटमै पुऱ्यायो।
ए, तपाईँले दमकल चाहिँ भित्र गेटभित्र हाल्नुभयो दमकल चाहिँ?
गेट।
त्यसपछि के भयो सर?
अनि त्यसपछि त्यहाँ पुऱ्यायो, त्यहाँबाट पाइप साइप त्यो बिछ्याउने उता गेटसम्ममा त्यो माटोको चाङ बनाएर राखेर चाहिँ त्यहाँ बसेर त्यो के अरे फायर गर्ने भनेर, त्यो ओइल फायर गर्ने भनेर अब त्यो बनाउने सबै टिमहरू हुन्छ नि।
अँ
अनि अब त्यो
ए, तपाईँ जाने बेलासम्म चाहिँ त्यो माटोको बोराहरू भरिसकेको छ?
त्यो भरे त्यो बनाइसकेको थिएँ हामी जाँदाखेरि त।
हजुर।
अनि त्यहाँ त पछि अनि लो एक नम्बर आयो, एक नम्बर आयो भने अब सब हौसलै जाग्यो आउँदो त्यति बेला।
एक नम्बर भने चाहिँ त्यही ट्याङ्कर थियो।
त्यो दमकल दमकल एक नम्बर, एक नम्बर कोडमा एक नम्बर थियो कि त्यसको नाम, दमकल आयो भन्थेन एक नम्बर।
ए, सबैले भने साथीहरूले अँ एक नम्बर आयो भन्ने भयो। अँ हजुर।
अनि एक नम्बर आयो भन्ने भयो। अब यता रिपोर्ट गर्दाखेरि एक नम्बर यहाँ फलाना ठाउँ पुगेछ, एक नम्बर यसो पुगेछ, अब यति बेरमा हुन्छ भने अब रिपोर्ट त कमान्डरलाई त गरिरहनु पऱ्यो। त्यसपछि एक नम्बर आयो भन्ने भयो, अब भित्र गइयो, त्यहाँबाट अब पाइप साइप सब जोडे।
हो।
अनि त्यहाँ तेल खोला तेल खोला भन्यो, गाडी स्टार्टै थियो त्यति बेलासम्म।
ए
अनि तेल खोल्यो, तेलै आउँदैन, यता उसमा तेलै आउन्न, अनि पाइपमा तेल आएन।
पाइपमा तेलै आएन।
अनि के भयो, म सातपल्ट यो वर गेटमा त्यहाँ त्यो फायर गर्नु समातेको साथी बाटोमा सातपल्ट त्यो पाइप जोड्ने ठाउँमा त्यहाँ ओरेर दोहोरो गरिरहेको छु त्यो गोली चलाएको ठाउँमा। अनि के भयो, तिमीले के सिकेर आएको थियौ कि यो पाजीहरू भन्यो, गाली गर्नुभन्दा अर्को बाटो थिएन, यो पाइप खोल भनेर त्यो पाइप खोलेर फेरि त्यो तेल अब गर भनेको कस्तो के गरेको थियो कुनि, भरेर तेल फाल्यो, तेल पुरै फाल्यो, तेल फाल्यो।
हो। ए ओहो, त्यो ट्याङ्करमै बाहिरबाट सर्रे आयो।
अनि त्यहाँबाट फेरि त्यो ट्याङ्करमै त्यो कपडाको त्यो पाइप हुन्छ, नाइलन पाइप, त्यो पाइप लाउने ठाउँमा त्यो खोलेको थियो, त्यो बेला पनि तेल फाल्यो।
ओ ओ हजुर।
ल अब यतिकै राख, एकछिन बन्द गर, अनि त्यहाँबाट अब फेरि उ गर्ने भने त्यहाँ बन्द गरेपछि त्यहाँबाट गाडी स्टार्टै भएन।
ओहो,
त्यहाँबाट त्यो पाइप लगायो, त्यहाँबाट गाडी स्टार्ट भएन। अब गाडी स्टार्ट गर्न लाग्यो भने त्यहाँबाट सेल्फ हान्यो, सेल्फ स्टार्ट हुँदैन, क्यात्या क्यात्या गर्छ, अनि ब्याट्री डाउन भयो।
ओहो,
ल अर्को ब्याट्री खोजेर ल्यायो भने अब त्यति बेला कहाँ ब्याट्री खोज्ने, ट्र्याक्टरको ब्याट्री खोलेर ल्याऊ
भित्र भीषण भिडन्त भइरहेछ।
भइराखेको छ। यतातिर अब दमकल ऊ स्टार्ट हुँदैन त्यहाँबाट।
एक नम्बर त इसारै हुँदैन।
अनि त्यहाँबाट अब दमकल स्टार्ट गर्न सकेन, अब ट्र्याक्टरको ब्याट्री खोल्ने भयो त्यति बेला भने होला रिन्ची कहाँ हुन्छ, कहाँ ब्याट्री ल्याउने, अब दुनियाँ धामा।
ओ
अनि बाहिर गएको छ आछ, फोनमा अब सेटमा कुरा गरिरहेको छ, अनि त्यहाँबाट यो पठाऊ त्यो पठाऊ भन्यो, भित्र आउनु कोही मान्दैन, गाह्रो छ नि त।
ओहो ओ
अब ऊ त दमकलले जुन पनि काम गर्यो भने दमकल बन्द भइसक्यो।
ओ
त्यसपछि अनि त्यहाँबाट अब के भएन, धक्का प्लेट भन्ने नि स्टार्ट त गर्नु पऱ्यो भनेर सब साथीहरू धकाल्न लाए।
ओ ओहो,
त्यत्रो तेल भरेको अब त्यो ट्याङ्कर कसले धकालिसक्थ्यो र, त्यो पनि सकेनन्।
तर चलेन होला।
अनि चलेन। अब त्यसो भने अब गर्ने क्या त भने ल टुचन तार खोज कहीँबाट, अनि त्यहाँबाट ट्र्याक्टरले तान्ने, अब ट्र्याक्टरले तान्ने भनेर गएर फेरि बाहिर गएर ट्र्याक्टर लिएर आयौँ।
ओहो, त्यहाँसम्म पुग्यो कुरा।
फेरि इन्जिन ट्राली खोलेर घाइते बन्ने भनेर राखेको ट्राली खोलेर उता चोकबाट फेरि ट्र्याक्टर लिएर आएर, अनि म आफै गएको थिएँ अझ ट्र्याक्टर लिएर आएर फेरि भित्रै आएर फेरि ट्र्याक्टरले टुचन लाएर तान्न खोज्यो, त्यो ट्र्याक्टरले तान्न नसक्दो रहेछ फेरि
ए हेभी भइहाल्यो त्यो त।
त्यो त हल्लाउनै नसक्दो रहेछ त।
ओहो,
अब विकल्प लास्ट न ट्र्याक्टरले तान्छ न केही गर्न नसकेपछि अब गर्ने के?
ओ उपाय छैन अब।
अब एक नम्बरले काम गरेन त खतम भयो भन्ने कुरा मैले विविध दाईलाई गरेँ।
ए कमान्डरलाई।
विविध दाईलाई दाई यस्तो यस्तो भयो, काम गरेन, यो साथीहरूले के के सिकेर आएको थियो यिनीहरूले जानेनन्, त्यत्रो बेर स्टार्ट भएको बेलामा तेल पनि फाल्न सकेन।
ओ ओ ओ
अनि त्यहाँबाट सब हतोत्साहित भए। अनि त्यहाँबाट अब अन्धाधुन्दा दोहोरो फायर छ, गोली त कति चलाएको छन् कतिजना कहाँबाट गएको छन् कहाँबाट आवाज मात्रै यो कानमा आउने, अब आफ्नै टाउको छेडेर गयो नि त्यति बेला थाहा हुने कुरो भएन।
अह, त्यस्तो भीषण थियो नि सर?
त्यस्तरी अब त्यो त लडाइँ नै हो त, अब गोली त हानिहाल्छ उनीहरूले, आफ्नो बच्चाको लागि त हानिहाल्छ नि।
ओहो ओ
अब त्यत्रो छ। अनि त्यहाँबाट अब नभएपछि अनि त्यहाँबाट के गर्ने भनेपछि अनि त्यहाँबाट त्यत्तिकै अब सकिन्छ सकिन्न भनेर अब कमान्डरले सबैलाई बुझ्यो होला, अब सकिन्न भन्ने अब सायद निष्कर्ष निक्लियो होला।
ओ हजुर।
अनि त्यति बेला हाम्रो 7-8 जना साथीहरू सादत भइसकेको थियो। अनि 7-8 जना साथीहरू सादत भइसकेको थियो।
ए हो
अनि अब क्षति पनि धेरै ठुलो भएको छैन, अब लो ब्याक गरौँ भन्यो। अब यो दमकललाई के गर्ने त, त्यहाँबाट अब के गर्ने, अब ल्याउनु सकिने यतिको छोड्ने कुरा भएन, आगो लगाइदिने भनिसकेपछि तेल सहित छ।
हो हो तेल सहित छ, फुल छ। अनि
अनि त्यहाँबाट हाम्रा चाहिँ अब के गर्ने, अब साथीहरू कोही कोही त खतम हुन्छ नि, त्यहाँबाट लो रिट्रिट भन्ने बित्तिकै साथीहरू बङ बुङ भागिहाले। अब बाहिर निक्लियो कि, भागे त नभनौँ, एसाल्टमा लडाइको नै पछाडिका म्यानेजमेन्टका साथीहरू के
त्यो एसल्टमा लडिरहेको साथीहरू पनि होइन? ए त्यो तपाईँको टिमहरू चाहिँ, ए त्यो एक नम्बरको टिम।
अब टिमहरू साथीहरू सब गइहाले।
अँ ओहो
अनि अब अहिले अब नाम त नलिउँ, नेपाली सेनामा हुनुहुन्छ केही साथीहरू, अनि कोही साथीहरू अब अहिले रिटायर भएर नै आउनुभयो, अब उहाँहरू पनि हुनुहुन्थ्यो।
ए अँ हजुर हजुर।
अनि मैले अब के गर्ने यार, अब जाउँ अब फर्क्यौँ भनेपछि के गर्ने दाइ यसलाई भन्नु भनेको, अब आगो लगाइदिनु भने अँ भयो एकदम कुरा भइरहेको छ।
कमान्डरसँग समन्वय त भइरहेछ नि होइन सेट मार्फत तपाईँको?
अनि त्यसलाई अनि लास्टमा अनि विविध दाइले अब त्यसलाई डराइदिनु, आगो लगाइदिनु, अब केही काम छैन, सब साथीलाई फर्किनु भन्नुहोस्, आगो लगाइदिनुहोस्, अन्तिम अब आगो लगाइदिनुहोस् भनेपछि अनि हामीले अनि आगो लगाएर लास्ट आगो लगाउनु भने चाहिँ मैले ल।
अँ अन्तिम उपाय। ओहो
अनि आगो लाउनलाई फेरि हामीसँग ऊ नरहेछ, फेरि सलाई पनि नबोकेको, हामी कस्तो मान्छे होला, लाइटर कोही हामी चुरोट बिडी खाने भए सलाई लाइटर हुन्थ्यो, हामी चुरोट बिडी कोही नखाने, सलाई पनि छैन लाइटर पनि छैन, अनि आगो लाउने के गर्ने भनेपछि अनि त्यहाँबाट त्यो उसको के अरे हामीले त्यो बनाएको हाम्रो सामान्य त्यो टिएमजीको ऊ बनाएको थियो, टिएमजी भेरी लाइटरको ऊ गर्ने भनेर बनाएको थियो, त्यो आगो यस्तै ग्रेनेड जस्तो सेट चार्ज गर्ने छोड्ने अनि झर्र परेर बल्छ कि त्यो चाहिँ, त्यो हाम्रो आफ्नो मेड त्यो थियो।
ओ ओहो ओ ओ ओ ओ ओ
अनि त्यहाँबाट कोसँग छ भने मसँग छ भने ल्याएको छ भनेर अनि त्यहाँबाट त्यही हानिदिएर अनि आगो लाग्यो।
त्यहाँ त ठुलो विस्फोट भयो होला है सर?
विस्फोट त भएन, तेलमा आगो लागेर उज्यालो भएको थियो, पुरै माथि माथि 15-20 मिटर माथिसम्म आगो लप्का गएको थियो।
उज्यालो त असाध्यै भयो होला। ओहो ट्याङ्कर जलेको त होइन भन्नुहोस् त, सिङ्गो ट्याङ्करै जलेको छ नि त्यहाँ त।
पछि त्यो अनि आगो सागो लगाएँ अनि हिँडिदिएँ। अब
त्यसपछि त्यहाँको लडाइँको अवस्था के भयो सर? त्यसले काम नगरेपछि भित्र त लडिराख्नु भएको छ नि साथीहरू त, लड्नेहरू त।
होइन त्यहाँबाट फिर्ता, त्यो सबै फिर्ता भएपछि आगो लगाएको।
ए ओ
रिट्रिट भनेर कासन आयो, रिट्रिट भनेको ब्याग हुने भनेर कासन आयो।
ओ
ब्याग भनिसकेपछि अनि त्यहाँबाट सबै साथीहरू ब्याग भइसकेपछि लास्टमा अनि त्यहाँबाट अनि बचेका केही अब अहिले मैले अघि भनेँ नि त्यही केही उता भएका केही निक्ले अहिले रिटायर भएर निक्लेका साथीहरू थिए।
ओ ओ
अनि त्यहाँबाट सबैले त्यहाँ गएर अनि एउटा टिएमजी हानिदिएर अनि बाहिर निक्लेको।
भीषण त असाध्यै भीषण भयो भन्नुहुन्छ त्यहाँ लड्ने साथीहरूले होइन भित्र चाहिँ।
लडाइँ चाहिँ दोहोरो भयो, दोहोरो भयो, अब गोली दोहोरो हानाहान भयो।
ओ
जे भने नि लडाइँ जहाँ पनि भीषणै हुन्छ।
आर्मीको ब्यारेकको त्यति बेलामा संरचना चाहिँ कस्तो हो सर? त्यहाँ चाहिँ के भनिन्छ भने सानो संरचना हो भनिन्छ।
सानो संरचना हो, हार्बर सानै हो, ए त्यहाँ पनि उयो सानो सानो फोर्ट बिसम्म गाह्रो हुन्छ क्या, दोहोरो लड्न गाह्रै हुन्छ।
हो हो त्यहाँ पनि वाल्नोपट्टिबाट हान्ने पाल्नोपट्टिसम्म लाग्यो भन्नुहुन्छ।
अनि पाल्नु पनि लाग्छ त्यो त्यस्तै ठाउँ हो त्यो, सानो ठाउँ हो। ठुल्ठुला अब तपाईँ जिपिएमजीले हान्नुभयो भने 1 किलोमिटर 1500 मिटरसम्म मार्छ, 1800 मिटरसम्म मार्छ।
हो
अनि त्यो 400-500 मिटरको हार्बरमा अनि त्यहाँ त्यो त एसएलआर एलएमजीले हानेले घाइते हुन्छ।
निकै धेरै क्षति भयो है सर त्यहाँ पनि,
भएन धेरै त कति हाम्रो 10-12 जना साथी हो क्या सादर भएको, खै पछि घाइतेहरू भयो अलि।
घाइते पनि हुनुभयो होला है।
उज्यालो हुन लागिसकेको थियो कि हामी त्यहाँ फर्किँदाखेरि त।
ए उज्यालो हुन लागिसकेको थियो।
यी विधान अहिले पनि विधान यहीँ छ, नेपाली सेना रिटायर भएर आएको, लास्ट आएको विधान र म हो।
ए ए लास्टमा चाहिँ कुन कुन बाटो भएर फर्किनुपर्छ? जुन बाटो जानुभयो त्यही बाटो आउनुभयो?
अब बाटो एउटा मात्रै थियो कि, त्यसपछि अब बाटो एउटा पूर्व पश्चिम राजमार्ग मात्रै प्रयोग गर्नु पऱ्यो। त्यहाँबाट हामी छिर्नु पनि पश्चिम पश्चिम पूर्व पश्चिम राजमार्गमा बबई खोला, अब बबई खोला नतरिकन हामी यता पश्चिमपट्टि आउनु नसक्ने र त्यहाँबाट माथि सुर्खेततिर लाग्नु पऱ्यो होइन।
ए ए अँ ओ ओ
अनि त्यहाँबाट अब बबई तर्नको लागि बबई पुलमा जानु पऱ्यो। हाम्रो सबै साथीहरू पौडी खेल्न नजान्ने, खोला तर्न नजान्ने। अब बबईमा गोहीहरू छ त्यत्रो उ छ नि त, आरएससीभित्र त्यो डेन्जरै हो त्यहाँ।
ओ ओ
अनि फेरि अब खोला तर्ने बेलामा अब हेलिकप्टरले आएर भस्वान हान्यो भने फेरि त्यहाँ अर्को झडप गर्नु पऱ्यो।
ओ ओ
त्यही भएर हामी मेन रोडै रोड फर्किया चाहिँ, रोडै रोड फर्क्यो।
ए
बरु के हो भने म त्यो ऊ गरेर भित्रबाट दमकलसम्म ऊ भएर त्यो डिस्टर्ब गरेर नष्ट गरेर बाहिर आइसकेपछि अनि त्यहाँबाट अब के गर्ने यता साथीहरू छन् भने के, अनि त्यहाँबाट उज्यालो भइसकेको थियो कि।
ओ ओ ए
अनि त्यहाँबाट लो के अरे त्यो बबईको उसमा चाहिँ एलएमजी राख्नु पऱ्यो त्यो डाँडामा, नत्र भने बबईमा आएर अगाडि हेलिकप्टरबाट सेना झारेर ब्लक गर्न सक्छ भनिसकेपछि मैले अनि हाम्रो यो विजय केसी विकल्प, अनि विकल्प सहितको एलएमजीको टिमलाई लगेर म मोटरसाइकलमा फेरि गएँ।
ए ओ ओ
मसँग त मोटरसाइकल थियो नि त।
ए ओ
अनि लिएर जाँदाखेरि हेलिकप्टरले हामीलाई बबईको पुलमा हान्यो
ए त्यो पुलमा पुग्ने बित्तिकै
हामीलाई हान्यो। अनि हाने हेलिकप्टर आइराखेको थियो, त्यही नै हामी कुदाएर कटाउँछु भन्दा भन्दै हामी बिच पुलमा पुग्दाखेरि हेलिकप्टरले हान्यो हामीलाई। ऊ पनि दक्षिणपट्टिबाट उत्तरतिर हेलिकप्टर पुलमा हानिराखेको थियो, हामी पनि कुदाएर गएर मैले अनि त्यहाँबाट दक्षिणपट्टिको त्यो यता भित्तामा भन्छ नालामा हालेर एउटा पलासु रोक्थ्यो, त्यो मुनितिर बाइक रोकेँ र अनि एलएमजी त्यहीँनिर उ गरेर एलएमजीले त्यहीँबाट हान्न थालिहाल्यो हेलिकप्टरलाई।
ए ए ए
अनि त्यहाँबाट अब गर्ने के भनिसकेपछि अनि त्यहाँबाट अब यत्रो मान्छे छन्, हेलिकप्टर हान्छ, यो पुलमा त ऊ हुन्छ भने अर्को फर्काउँदाखेरि त बचाउनु पऱ्यो त, बबाई त तराउनु पऱ्यो।
त्यो टिमलाई बचाउनु छ तपाईँहरूले, बचाउनु पर्यो। ओ
फेरि अर्को एलएमजी लिएर आइयो गएर, दुईवटा एलएमजी, अनि त्यहाँबाट दुईपट्टि पुलका दुईपट्टि अल्का अल्का डाँडा छ नि त, त्यो पुलको पारिपट्टि, यताबाट जाँदा पुलको पारिपट्टि, बाँकेबाट जाँदाखेरि पुलको पारिपट्टि अनि दुईवटा डाँडा छन् त्यहाँ, एकपट्टि सानो छ दक्षिणपट्टि सानो छ, उत्तरपट्टि ठुलो डाँडा छ त्यहाँ।
हो
हो त्यो दुईवटा डाँडामा दुईवटा एलएमजी राखेर अनि त्यहाँबाट हेलिकप्टरले क्षति नपुऱ्याओस् भनेर त्यसरी राखेर अनि त्यहाँबाट अनि त्यहाँ अनि त्यहाँबाट अनि उ गर्यो।
फायरिङ भयो
अनि त्यहाँबाट अनि
भन्नाले दुईवटा डाँडाबाट
एलएमजीले हान्ने, हेलिकप्टर आयो भने तल साथीहरूलाई कटाउने,
त्यसरी फिटिङ भएको छ।
त्यो गरेर एलएमजी दुईवटा पोस्टमा हाई पोस्टमा सेट गरेर अनि त्यसपछि अनि त्यहाँबाट तलबाट साथीहरूलाई हिँडेर आउँदै थिए साथीहरू त। अनि त्यहाँबाट अब हिँडेर सम्भव हुन्न, छिटो गर्नु पऱ्यो, के गर्ने भन्दा गाडीको प्रयोग गरौँ भन्ने भयो।
ओ
अब गाडीको प्रयोग गरेर कहाँ गर्ने त फेरि?
ए
अनि त्यहाँबाट अनि हाम्रो फोर्समा को को चाहिँ गाडी चलाउनु जाने, एउटो मान्छे गाडी चलाउने निक्लिएन कि त्यति बेला।
ओ ओहो
62 सालको कुरा, 62 सालमा हाम्रो सेनामा एउटा मान्छे गाडी चलाउने नरहेछ। अनि फेरि मै अब जहाँ पनि गाडी चलाउनु पर्ने, फेरि अनि त्यहाँबाट अब त्यो माजु थियो, माजुले ट्र्याक्टर स्याक्टरले अर्काको ल्याएको अब पुऱ्याउन गइहाल्यो होइन।
ओ
अर्का दुईजना ती ट्याङ्कर चलाउनेहरू दुइटै उहाँ घाइते भएर त्यो तल कोर्लिङ गर्छ नि तेल सारेको ठाउँमा अगाडिको छाला गएर त्यो तेलले डढेर केही पनि थिएन एउटा साथीको होइन।
ओहो हजुर हजुर
एउटा साथी सकुशल हुनुहुन्थ्यो, कता हुनुहुन्थ्यो। त्यहाँबाट फेरि मोटरसाइकल लिएर आएर अनि त्यहाँबाट यहाँ अनि उसमा आइयो, ए नै मोटरसाइकल लिएर म भोरिगाउँ आएँ। भोरिगाउँमा दुईवटा बस स्ट्यान्ड बाई थियो, दुईवटा बसलाई ल हिँड त तुरुन्त हिँड भनेर त्यहाँबाट तिनीहरूलाई फेरि हिँड्न लगायो र यहाँ ल्याइयो।
ए
बबैको पुलभन्दा पारिपट्टि यता दक्षिणतिर ज्योतिपुर जाने बाटोमा त्यहाँ गाडी राखेँ।
ओ ए
गाडी राखेर दुईवटा ड्राइभरलाई तपाईँहरू यहीँ बस्नुहोस्, यो रुखमुनि बस्नुहोस्, केही नै हुँदैन, अनि सिभिल बसलाई केही पनि गर्दैन भनेर म चाहिँ साथीहरूलाई बोलाउँछु भनेर फेरि मोटरसाइकल लिएर म यता ब्यारेकपट्टि पैदल हिँड्दै आएको साथीहरूलाई ल छिटो छिटो जाऊ, अगाडि दुईवटा गाडी छ भन्न भनेर म यता आएँ।
हजुर ओ तपाईँ बाइकबाट छिटो गएर भन्नुभयो। ओ
आउँछु भनेर अनि त्यहाँबाट जान्छु भन्दाखेरि त मान्छेहरू साथीहरूमा पुगेँ, जाँदाखेरि त ड्राइभर दुइटै गायब छैन बसमा ड्राइभर भाग्यो।
भागिहाल्नु भएछ
अब मर्न कसलाई डर लाग्यो र
भन्नाले तपाईँ चाहिँ जनमुक्ति सेनाले अगाडि गाडी तयार छ छिटो जाऊ भनेर भन्न जानुभएको छ, लिएर आउनु भएको छ, अनि बसमा आउने बेला ड्राइभर छैन।
ए लिएर ड्राइभर छैन, दुइटै ड्राइभर भागेछन्।
लौ ओहो
अनि त्यहाँबाट अब ड्राइभर भएपछि गर्ने के?
ओ
अनि त्यहाँबाट ल अब मोटरसाइकल चलाउनु जान्ने त कोही छ हौ, ल मोटरसाइकल चलाइदियो।
ए अँ
हाम्रो यो विजय केसीले मोटरसाइकल चलाउनुहुन्थ्यो, उहाँ अब एलएमजीको कमान गरेर पुलको पारी बस्नु भएको छ, अर्को टिम उता छ चलाउनु जाने।
ए ए अँ त्यो टिम त त्यही पो छ।
अनि फेरि अनि त्यहाँबाट फेरि अरूलाई यत्रो फर्मेसन, मोटरसाइकल चलाउनु जान्ने कोही छ, अलिअलि चलाउनु जाने पनि मोटरसाइकल लिएर भोलि गाउँसम्म पुऱ्याउ, म बस लिएर आउँछु, बसमा साथीहरूलाई कटाउँछु भनेर फेरि आएँ।
ओ हो तपाईँ आफै कसिनु भयो फेरि।
फेरि अनि एकजनाले अलिअलि आउँछ भने अलिअलि आउँछ नि मसँग बसेर हिँड्ने म सिकाउँछु भनेर फेरि अनि उसलाई बसालेर यसो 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 गर्नु भइहाल्छ भनेर चलाउनु लगाएर अनि त्यहाँबाट चलायो अलिकति र अनि त्यहाँबाट हो यति भएपछि तिमी यत्तिकै जाऊ, अब गियर बढाउनु पर्छ भनेर ढुवा पार्दै भोलि गाउँसम्म पुग्यो, तेल छ गाडीमा भनेर उसलाई मोटरसाइकलमा पठाइयो।
हजुर
अनि त्यहाँबाट हाम्रो कालीकोटतिरको बिनर भन्ने साथी हुनुहुन्छ, को हुनुहुन्छ साथी हो, उहाँले हो साथी त्यो मोटरसाइकल चलाए पनि मलाई त्यस्तो लाग्छ, उहाँले अनि त्यहाँबाट बाइक लिएर जानुभयो।
ए ओ
अनि म जान्छु अब गाडीमा चाबी छैन फेरि, अब बसमा चाबी छैन, चाबी लिएर भागिहाल्छ ड्राइभर फेरि, अच्छा चाबी लिएर भागिहाल्छ।
फेरि ए चाबी नै लगेर त्यो गुरुजीहरू भागिहाल्नु भएछ।
अनि फेरि हेरेको त्यहाँ पेचकस चाहिँ फेरि गाडीलाई एउटा लामो चाहिँ अलिक ठुलो चाहिँ गाडी डाइरेक्ट गराएर फेरि स्टार्ट गरेर ब्याक गरेर फेरि रोडमा निकालेर अनि भित्र पुरै अटे जतिको हुन्छ त्यो गुन्दुक खाँदा चाहिँ गरेर भित्र पनि खान्थे साथीहरू, छतमा पनि त्यस्तै बसे।
हो
त्यहाँबाट वरपर बरु हिँड्न सक्दैन झुन्डेर जान्छु भनेर त्यो हेर्नुहोस् गाडीको वरपर दायाँ बायाँ झ्यालमा सुद्धा माउरीको के भन्छ गोलामा माउरी झुन्ड्या जस्तो हाम्रो बसमा त्यस्तै मान्छे झुन्डेको ल, त्यस्तरी मान्छे घाइते थिएन।
ओहो त्यसमा घाइतेहरू पनि हुनुहुन्थ्यो सर? ए घाइते चाहिँ अन्तैतिर हुनुहुन्थ्यो।
घाइतेलाई त ट्र्याक्टरमा लिएर त्यो अरू ड्राइभरहरूले लिएर गइसक्यो। अनि त्यसरी फेरि तिनीहरूलाई लगेर उहाँ भोरिगाउँभन्दा अगाडिपट्टि त्यो कर्मला जाने बाटो चोकमा छोडियो।
ए हजुर
त्यहाँबाट फेरि त्यही गाडी फेरि कुदाउँदै लिएर आएर फेरि अर्को टिप फेरि हालेर लिएर गयो, सबै साथीहरूलाई लिएर गयो। के साथी त्यति बेला हिँडिसक्नु भएको थियो, अनि लिएर गएर फेरि तिनीलाई छोड्यो दुई टिप बसमा फेरि।
ए हजुर जुन विकल्पहरूको टिमले चाहिँ हेलीलाई डिस्टर्ब गरिरहेको थियो त्यसपछि हेलीले चाहिँ तपाईँहरूलाई प्रभाव पारेन।
त्यहाँ परेन। त्यसपछि त हामी गाडीमा लियौँ, साथीहरूलाई लिएर दुई गाडी लियौँ, भागिहाल्यौँ, निक्लिहाल्यौँ।
ए एलएमजीको टिमले चाहिँ राम्रो काम गर्यो त्यहाँ।
राम्रो, नत्र त त्यहीँ सिद्धाउँथ्यो नि, पुलमै भएको थियो।
ए क्षति चाहिँ 12-13 जना भन्नुभयो होइन?
हाम्रो त्यति बेला 12-13 भएको थियो। अब पछि घाइतेहरू कतिजना शहादत भयो त्यो मलाई थाहा भएन।
ए उज्यालो हुने बेला चाहिँ तपाईँहरू त्यो ब्यारेक त छोडिसक्नु भएको थियो।
उज्यालो हुँदाखेरि छुटेको, अन्त उज्यालो हुँदा बेलासम्म हामी त्यहीँ थियौँ बिहान।
हो नत्र भने चाहिँ रम्बापुरको ब्यारेकमा चाहिँ तत्कालीन शाही सेनाहरूको टिम चाहिँ सानो हो भन्ने बुझिन्छ कि सर, होइन र?
एउटा कम्पनी हो, एउटा कम्पनी हो।
मैले थाहा पाएको एउटा कम्पनी।
जनमुक्ति सेनातर्फबाट ठुलो होला टिम
हामी त यो एउटा तिनवटा कम्पनी हो त्यहाँ गएको, 550 जति।
है, भन्नाले करिब 400-500 होला। ए, त्यसपछि जनमुक्ति सेनाहरूको फर्मेसन चाहिँ कतातिर मुभ भयो सर?
त्यहाँबाट फेरि माथि आरक्षमा गयौँ, आरक्षमा बस्यो, त्यहाँबाट फेरि माथि गयौँ हामी। त्यहाँबाट रम्मापुरबाट हामी सुर्खेत निक्ल्यौँ।
हजुर।
अनि सुर्खेतबाट हामी आयौँ यता सल्यान, होइन सुर्खेतबाट हामी सुर्खेतको पश्चिम निक्ल्यौँ।
हो।
सुर्खेत पश्चिमबाट हामी जाजरकोट गयौँ क्या, होइन है कता होइन, हामी उता गयौँ। सुर्खेत पश्चिमबाट हामी अछाम गयौँ, अछाम गयौँ, सुर्खेत गयौँ, सुर्खेतको पश्चिम गयौँ, यता सुर्खेतको पश्चिम यता के अरे यो के भन्छ
ए ओ ए
गुठु यता कुइनेतिर गयौँ।
हजुर।
त्यहाँबाट कर्णाली तर्फ पारी हामी यता कमल बजार विनायक यता अछाम गयौँ, अछाम गयौँ।
ए
अछाममा गएपछि विनायकको माथि भिडन्त भयो कमल बजारको माथितिरपट्टि, त्यहाँ पनि हाम्रो एकजना साथीको सादत भयो, यता मङ्गलसेनबाट आएको टिमसँग त्यहाँ भयो।
ए हजुर। ओ
त्यहाँ भयो, त्यहाँबाट हामी उतापट्टि तल उसमा के भन्छ बुढी तोला के भन्छ त्यो खोलामा तर हामी त्यतापट्टि साइडमा त्यहाँ पनि स्कुलमा गएर अर्को झडप भयो फेरि स्कुलमा हामी।
ए आर्मीसँग यो सर त्यहाँ पनि?
त्यहाँबाट हामी रामारोशन पुग्यौँ। हेलिकप्टरमा आउँदा उनीहरू आउने हो। अनि फेरि रामारोशन पनि हेलिकप्टरले बमबार्डिङ गर्यो र त्यहाँ नि हामी बाटोमा गऱ्यो, तलबाट हामी हान्ने, माथिबाट उसले बम खसाल्ने गोली हान्ने गर्यो तिनपल्ट।
ओहो। ए
त्यसपछि हामी अब यहाँबाट रम्मापुरबाट गइसकेपछि हामीलाई एउटा अछाममा, अनि त्यहाँबाट अछामको यता कमल बजारमा विनायकमा, त्यसपछि अनि त्यहाँबाट उता गएर रामरोशनको अलि वरपट्टिको एउटा स्कुलमा, त्यहाँबाट फेरि रामरोशन अछाममा तिन ठाउँमा हामीसँग भयो।
हो। हजुर हजुर। ओ
त्यहाँबाट रामरोशन काटेर हामी फेरि रामरोशनको माथि डाँडा काटेर हामी यता कालीकोटको
ए
लालु गएर हामी त्यहाँबाट हुँदै पछि पिली पुग्या त हो।
रम्भापुरभन्दा अगाडि गणेशपुर होइन सर? होइन र?
हो होइन
गणेशपुर पछि होइन, रम्भापुरभन्दा पछि
रम्मापुर, होइन रम्मापुरभन्दा अगाडि गणेशपुर।
हो, गणेशपुर पछि नै रम्भापुर हो होइन र? त्यसपछि पिलीतिर जानुभयो हो।
पिली।
त्यति बेलामा यो बाँके बर्दियामा तपाईँहरूको त्यो जनमुक्ति सेनाको फर्मेसन चाहिँ यस्तो अवस्थामा थियो कि दिनदिनैका भिडन्तहरू चाहिँ खेप्नु पर्थ्यो भन्ने छ हो सर?
त्यस्तो
असाध्यै चपेटामा पऱ्यो भन्ने छ कि?
त्यति बेला चाहिँ खासै थिएन, त्यति बेला चाहिँ खासै थिएन। 58को फर्स्ट सङ्कटकालमा चाहिँ भयो।
हो।
यहाँ 20-22 जना डिसेम्बरलाई मारेर पुरै सिद्ध्याएको बाँके बर्दियाको, यो त्यति बेला विशेष जिल्ला थियो।
ए डिसिएमहरू सिङ्गो।
22जना डिसेम सिद्धिएको बाँकेमा, डिसेमै थिएन नि यहाँ त, त्यस्तो भएको नेतृत्वै सिद्धिएको, पुरै सिद्ध्याएको।
ओहो
58 यो उसको सङ्कटकालमा चाहिँ त्यस्तो गर्यो, यहाँ अत्याधिक गरेको।
हो
त्यसपछिका अब फाटाफुट्टा अब त्यो त भइरहन्छ, त्यो सानातिना झगडाफुरी झङ्गा झुङ्गा यताउता होइन, त्यो त भइरहन्थ्यो।
हो। पछिल्लो समय त्यो 60-61तिर आउँदाखेरि त बाँके बर्दिया पनि लगभग माओवादीको किल्ला जस्तो भइसकेको थियो नि होइन?
बर्दिया त पहिल्यै भइसकेको थियो, बाँकेको यो पश्चिम बेल्ट चाहिँ भइसकेको थियो।
हो हो। तपाईँ लामो समय त यहीँ वरिपरि खट्नुभयो नि सर?
म यतातिर 3-4 वर्ष यतातिर, अनि पछि कैलाली सुदूरपश्चिमतिर।
कैलाली पनि जानुभयो।
म 60बाट बाहिर आउँदासम्म कैलाली नै हो।
ए सर, लामो समय जनयुद्धमा रहनुभयो, विभिन्न जिम्मेवारीमा, त्यो पनि महत्त्वपूर्ण जिम्मेवारीमा रहेर चाहिँ भूमिकाहरू निर्वाह गर्नुभएको छ। म सारांशमा सोधेँ, हिजो जनयुद्धमा जुन सपना देखेर त्यो जनयुद्धमा लाग्नु भएको थियो, आज ती सपनाहरू कहाँ छन् सर? समग्रमा जनमुक्ति सेनाको सपना कहाँ छ आज? एउटा कमान्डर भएको नाताले भन्नुहोस् त।
अब होइन नि, यो सरल र सहज भाषामा भनिदिने हो भने हामीले जति चिज भनेका थियौँ त्यो पूर्णतया पुरा हुन सकेन, भएन र भएको छैन, यही सत्य कुरा हो।
हो। हो
आंशिक परिवर्तनहरू भए, केही कुराहरू पाइयो, उपलब्धिहरू हासिल त भए होइन।
हो हो हो
अब यसको पनि संरक्षण भइराखेको छैन होइन। अब यसरी हेर्दाखेरि कहिलेकाहीँ कस्तो लाग्छ नि, घाइते अपाङ्ग अब शहीदहरू भए, अब शहीद त शहीदै भइहाल्यो, तर घाइते अपाङ्ग र हिजो जनयुद्धमा लागेका त्यति बेला होइन उसमा लागेका साथीहरू आज कोही Saudi, Qatar, Malaysia, Dubai, Europe, खाडी विदेशको विभिन्न ठाउँमा हुनुहुन्छ अरे, यसको व्यवस्थापन पनि गर्न सकेन होइन, यसको व्यवस्थापन गर्न सकेन कि त्यो जनयुद्धको पुँजी थियो, त्यो पुँजीको संरक्षण गर्न सकेन, त्यसको व्यवस्थापन गर्न सकेन।
हो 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 हो
अनि यसो हेर्दाखेरि हिजो हामीले देखेको जुन त्यो साम्यवादको सपना थियो नि त, त्यो त अहिले काहीँ शहीदको खाल्टोमा छ कि त, शहीदसँगै पुरियो कि भन्ने लाग्छ मलाई त।
हो। सर, आज लामो समयपछि भेटघाट भयो, आज महत्त्वपूर्ण समय दिनुभयो। यो अन्तर्वार्ता गर्दा गर्दै पानी पनि आइपुग्यो सर, ठ्याक्कै होइन, यो अन्तर्वार्ताले छुट्याउनु पर्ने भयो। यो महत्त्वपूर्ण समय दिनुभएकोमा धन्यवाद सर।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। अब हाम्रा कुराहरू त्यति बेलाको भोगाइहरू होइन राख्ने मौका दिनुभयो, अवसर दिनुभयो।
हो।
यसको लागि टप नेपाल टिभी र तपाईँ सबैलाई धन्यवाद।
ल।